कास्की स्थित पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा आजबाट थुनछेक बहस सुरु भएको थियो। सरकारी वकिल कार्यालयबाट थुनछेक बहस चलिरहँदा मुद्दाका प्रतिवादी कृष्णबहादुर गुरुङले उठेर रोएपछि इजलासमै सन्नटा छाउन पुगेको थियो। जिल्ला सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्माले सहकारीमा जोडिएका प्रतिवादीहरूको नाम लिने क्रममा कृष्णको पनि नाम आएपछि आँसु झार्दै आफू निर्दोष रहेको उनले बताएका थिए। उनले अदालतमै आफू देहत्याग गर्न सक्ने समेत बताएका छन्। उनकी छोरी तथा पूर्व सांसद मीना समेत बहस चलिरहँदा रोएकी थिइन्। त्यसपछि केही बेर इजलासको माहौल भावुक बन्न पुगेको थियो। गुरुङ बिरामी छन् भने उनको अस्पतालमा उपचार पनि भइरहेको छ। 80 वर्षीय कृष्णबहादुर अवकाश प्राप्त बेलायती सैनिक समेत रहेका छन् भने 62 वर्षीय मीना भने गण्डकी प्रदेश सभाकी पूर्व सदस्य समेत रहेकी छन्। बेलायती परिवारमा हुर्किएकी उनका पति पनि बेलायती पूर्व सैनिक समेत रहेका छन्। अदालत स्रोतका अनुसार इजलासको माहौल भावुक बनेको र कार्यालय समय पनि सकिएपछि आजको लागि थुनछेक बहस सकिएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलन आरोपमा रासोपा सभापति रवि लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर समेत गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको जनाएको छ। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराध समेतमा मुद्दा चलाइएको जनाएको छ। यस्तै रवि लामिछानेसँगै खनाल, जोशी र पछाइ विरुद्ध पनि सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गरिएको सहकारी वकिलको कार्यालयले जनाएको छ।